एनर्जी भन्ने चिज चाहिँ बिहे गरेर अथवा नगरेर घट्ने बढ्ने भन्ने हुँदैन। कसैको बिहेपछि पनि एनर्जी बढ्न सक्छ। मेरो त रियल लाइफमा बिहा भइसकेको हो, झन् एनर्जी बढिरहेछ हरेक दिन, किनभने एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ। जति सपोर्टिभ पार्टनर उति एनर्जी, उति ग्लो, उति ब्युटी, उति चार्म, उति ऊर्जा बढेर आउँदो रहेछ। मेरो केसमा चाहिँ त्यो भइरहेछ, अब अरूको केसमा फरक फरक हुन पनि सक्छ।
यसपालिको थिममा त्यसो भए यसरी नै एनर्जी दिएर नाच्नुहुन्छ कि जसरी यो मुभीमा यो क्यारेक्टरमा नाच्नु भएको छ, होइन?
डेफिनेटली म त बेला बेलामा पशुपति पनि गइरहेको हुन्छु है। मलाई त त्यहाँ आउने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग नाच्नु पनि मनपर्छ। कतै हिँडिरहेको छु टोल टोलमा भने कोही नाचिरहनु भएको छ भने पनि इन्भल्भ हुन मन लाग्छ। मलाई नाच्न खास एकदमै मनपर्छ। मेरो फिल्म करियरमा चाहिँ डान्स भन्ने चिज चाहिँ मसँग त्यति धेरै ठोकिएन, खै किन हो। मैले सायद एक किसिमको सिनेमा गरिरहेको भएर अनि सबैजनाले यस्तै सिनेमा गर्छ उसले भन्ने सोचेर पनि हुनसक्छ। मलाई चाहिँ खास एकदमै मनपर्ने चिज हो डान्स चाहिँ। बट स्टिल क्यामेराको लागि जुन डान्स गरिन्छ त्यो हामी सबैले धेरै सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ। यो पनि एउटा टेक्निकै हुँदो रहेछ। फुल एनर्जी दिँदा पनि स्क्रिनमा कस्तो कम कम लाग्दो रहेछ, त्यही भएर हामीले एकदम मल्टिप्लाई गरेरै डान्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ हुन्छ। तर yes, I love to dance.